यो पैसा कहाँ फ्रिज भएको छ त? यो सरकारले अनुसन्धान गरोस्, पत्ता लगाओस्, कारवाही गरोस् तिनीहरूलाई, अपचलनकर्ताहरूलाई। र बजार अहिले महँगीको चरम सीमा पार गरेको छ।
म 78 वर्ष, म पनि पीडितै हो हजुर। सुमु सहकारी भन्नेमा हामी छौँ। मेरो भाइको चाहिँ 1 करोड 50 लाख हो। अब आफ्नो बाहुबलले चाहिँ काम गरेर कमाएर राखेको पैसा हो।
अब पैसा त फिर्ता हुनै परिहाल्यो नि, त्यत्रो दुःख गरेर हालेको होइन, हुन परिहाल्यो नि। अब त्यही माग गरेर यत्रो भयो हिँडी जम्मा भइरहेछौँ।
दर्शकवृन्द नमस्कार। तपाईहरुले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यति बेला हामी चाबेल चोकमा छौँ। चाबेल चोकमा चाहिँ सहकारी पीडितहरूको यो धरना कार्यक्रम आन्दोलन यहाँ भइरहेको छ। विगत लामो समयदेखि देशका विभिन्न स्थानहरूमा सहकारी पीडितहरूले आन्दोलन गरिराखेका छन्। विगत लामो समयदेखि आन्दोलन गरिराख्दा पनि सरकारले हाम्रा समस्याहरूको समाधान गरेन, हाम्रा गुनासाहरूलाई सम्बोधन गरेन भन्दै उहाँहरूले आन्दोलन गरेको लगभग 2-3 महिना नै हुन लागिसकेको छ। यसअघि चाहिँ माइतीघर, बानेश्वर लगायतका काठमाडौँका विभिन्न ठाउँमा आन्दोलन गरेका सहकारी पीडित यो मङ्सिर 5 गतेदेखि चाहिँ अहिले काठमाडौँका विभिन्न केन्द्रहरू जस्तै सोह्रखुट्टे, कालीमाटी, चाबेल चोक लगायतका ठाउँहरूमा यी ठाउँहरूलाई केन्द्रित गरेर यी ठाउँहरूलाई केन्द्र बनाएर उहाँहरूले चाहिँ यहाँ आन्दोलन गरिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँहरूले किन आन्दोलन गर्नुभयो? योभन्दा अगाडि यसअघि चाहिँ बानेश्वर, माइतीघर लगायतका क्षेत्रहरूमा तपाईँहरूले आन्दोलन गरिराख्नु भएको थियो, तर अहिले चाहिँ छरिएर किन आन्दोलन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले यही ठाउँहरू कालीमाटी, सोह्रखुट्टे, चाबेल चोक लगायतका ठाउँहरू चाहिँ सरकारमा बसेका मान्छेहरू, सरकारमा हामीलाई हाम्रो प्रतिनिधित्व गर्ने मान्छेहरू यही बाटो हिँड्ने भएकाले चाहिँ हामीले अहिले कालीमाटी, सोह्रखुट्टे, चाबेल चोक लगायतका ठाउँहरूलाई केन्द्र बनाएर हामीले यहाँ आन्दोलन गरेको भनेर भन्नुभएको छ। उहाँहरूसँग हामीले तपाईँहरूका समस्याहरूलाई सरकारले कसरी समाधान गर्ने कोसिस गरिराखेको छ, सहकारी सञ्चालकहरूले चाहिँ तपाईँहरूको त्यो हिनामिना गरेको, तपाईँहरूको बचत गरेको पैसा चाहिँ कहिलेसम्म फिर्ता गर्नुहुन्छ, उहाँहरूले के भनिराख्नु भएको छ भन्ने लगायतका कुराहरूमा प्रतिक्रिया लिएका छौँ। तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलन चाहिँ के का लागि हो खास?
नमस्कार। यो समस्त नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको दुख बिमार हुँदा बालबच्चा पढाउन अनि गर्जो टार्न भनेर जम्मा गरेर राखेको सहकारीको रकम फिर्ता गराउने एउटा, अर्को भ्रष्टहरूलाई कारवाही गर्ने, अनि जस्तो अपचलन गरेर सहकारीका पैसाहरू बजारमा चलायमान नभएर यो पैसा कहाँ फ्रिज भएको छ त? यो सरकारले अनुसन्धान गरोस्, पत्ता लगाओस्, कारवाही गरोस् तिनीहरूलाई, अपचलनकर्ताहरूलाई। र बजार अहिले महँगीको चरम सीमा पार गरेको छ। 1400को ग्यास 2200 पुगेको छ, 1600को चामल अहिले 2600 पुगेको छ, 160 रुपियाँको खाने तेलको मूल्य अहिले 250 पुगेको छ। सरकारको ध्यान कहाँ हो? सरकारलाई मुख्यतया ध्यान आकर्षण गराउनको लागि र बचतकर्ताहरूको, पीडितहरूको पैसा फिर्ता गराउने दबावमूलक आन्दोलन हो यो।
तपाईँहरूले काठमाडौँका 3-4 ठाउँबाट आन्दोलन सुरु गर्नुभएको छ, उता कालीमाटी, सोह्रखुट्टेतिरबाट पनि सुरु गर्नुभएको छ, यता चाबेलबाट पनि सुरु गर्नुभएको छ। यो तपाईँहरूले छरिएर आन्दोलन गर्नुको यो यस पछाडिको चाहिँ के हो खास कारण चाहिँ? यसरी एउटै ठाउँमा आन्दोलन गर्नुपर्ने अथवा प्रभावकारी बन्थ्यो होला त्यसरी, यो चाहिँ तपाईँहरूले छरिएर आन्दोलन चाहिँ किन गरिराख्नु भएको?
हामीले केन्द्रीकृत भएर माइतीघर मण्डलामा धेरैचोटि गरियो, हामीहरूमाथि अलिकति दमन भयो, लाठी चार्जहरू भए, हाम्रा साथीभाइहरू अनायासै कुटिए। अहिलेको आन्दोलनको रणनीति चाहिँ अलिकति फरक छ। राज्यको ध्यान केन्द्रित गराउने सबैतिरबाट। अब यसको स्वरूप, यो त सुरुवात हो। अब यसरी चारवटा नाकाबाट चाहिँ सिंहदरबारलाई, राज्य प्रशासनको केन्द्रबिन्दुलाई चाहिँ अलिकति दबाब दिने, चारतिरबाट घेरा हाल्ने रणनीति अन्तर्गतको हाम्रो यसरी केन्द्रहरू छुट्याएर गरिएको हो। तर हामीले अब गर्दै जाँदा आजको कस्तो हुन्छ, भोलिको कस्तो हुन्छ हेर्दै गएर हाम्रो रणनीति भनेको चाहिँ सिंहदरबारै पस्ने हो।
अनि सिंहदरबार बस्ने भन्नुभयो, तपाईँहरूको यहाँ यो मान्छेहरूको उपस्थिति देख्दा त्यस्तो लाग्दैन, सजिलो के छ सिंहदरबार पर्न त्यति सजिलो छ, यो मासले सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो छ, हामी नेपालीहरूको बानी, रामेलाई समस्या पर्यो श्यामे सुतेर बस्ने, गोपाललाई समस्या पर्यो कृष्ण खेलेर बस्ने, यो परिपाटी हटाउनुपर्छ। अब बिस्तारै मान्छेहरू अहिले जागेका छन्, सहकारी पीडितहरू केन्द्रीकृत भइराखेका छन्। राष्ट्रव्यापी रूपमा अहिले यसको चर्चा छ र मुद्दाहरू पनि उठिराखेको छ। विभिन्न राजनीतिक सङ्गठनहरूले पनि हामी साथ दिन्छौँ भनेर ऐक्यबद्धता जनाएको अवस्था हो। र यो भिड अहिले सीमित रूपमा भन्नुपर्दा लगभग 100-150को हाराहारी हामी अहिले छौँ। यो 1500 2000मा परिणत हुन्छ 12 बजेसम्म। त्यस पछाडि हाम्रो यहाँ प्रदर्शन कार्यक्रमहरू हुन्छ अनि केही अतिथिहरूले बोल्ने कार्यक्रमहरू पनि छ, जसले राष्ट्रलाई योगदान दिने, राष्ट्रलाई नागरिकहरूको उत्थानमा केही टेवा पुर्याउँछु भनेर लागि पर्नुभएको सामाजिक अभियन्ताहरू हुनुहुन्छ। अनि त्यस पछाडि हामी यहाँबाट मुभ हुन सक्छौँ प्लान बीको लागि।
हुन्छ, धन्यवाद।
धन्यवाद।
बुवा कति वर्ष पुग्नुभयो?
म 78 वर्ष।
78 वर्ष पुग्नुभयो। बुवाको शुभ नाम?
मेरो नाम पेमछिरी शेर्पा।
ए, हजुर पनि सहकारीबाट पीडित हो कि के हो?
म पनि पीडितै हो हजुर। सुमु सहकारी भन्नेमा हामी छौँ।
ए, कुन ठाउँको यो?
यो खरिबोट यता बौद्ध खरिबोटको कपनको हो।
कपनको हो।
हजुर।
कति पैसा डुब्या छ हजुरको?
मेरो त मिलाएर झनै 30 लाख जति छ।
30 लाख जति छ।
म या मेरो छोरी या मेरो श्रीमती हामी तिनजना गरेर 30 लाख जति छ।
कति वर्ष जति जम्मा गर्नुभएको थियो बुवा त्यो 30 लाख?
4-5 वर्ष।
4-5 वर्ष लगाएर 30 लाख बनाउनु भएको थियो।
5 झनै 6 वर्ष भयो।
अहिले के छ त्यो सुमो सहकारी छैन कि के भयो?
सुमु सहकारी खोइ जेलमा बन्द गरेको छ भन्यो, जेलबाट पनि छ कि या छैन, कसै चाहिँ निस्केर गइसक्यो, कति 10 लाख तिरेर गयो भन्ने पनि सूचना आयो मलाई। तर यहाँ छ या छैन, त्यो मान्छे त्यहाँ छ जेलमा या छैन थाहा पनि छैन, हामी जान्नु पनि सकेको छैन।
अब बुवा यो उमेरमा आन्दोलनमा आउनु भएको छ, यो उमेरमा आफ्नै पैसा फिर्ता लिनको लागि चाहिँ आन्दोलन गर्नु परेको छ, के लाग्छ बुवा मनमा चाहिँ यस्तो हुँदाखेरि?
के अब हाम्रोमा के छ भन्दाखेरि यो अब कसैले पाल्ला भने छोराछोरी पनि छ, तर छोराछोरी आफ्नो आफ्नो भाग लाएर बसिरहेछ, आफ्नो आफ्नो भाग लिएर बसेको छ। एउटा घर छ, त्यसमा केही पनि छैन, मसँग पनि केही पनि छैन। अब मैले मेरोमा नाम पनि घर पनि छैन, म सकियो। र अब यो पैसाले गर्दाखेरि म धेरै नै उ भएर यो सरकार चाहिँ मैले हेर्दाखेरि सबै मिलिमतो भएको देखाएको छ।
सरकार होइन बा, गणतन्त्र नै घाँडो हो।
यो भाव गणतन्त्र होस् कि नगनाउने तन्त्र, यो सबै एउटै हो, यो एउटै हो। म कसैले पनि शेरबहादुर होस् या केपी ओली जो पनि प्रचण्ड किन होस्, यतिखेर राष्ट्रको यो पैसा खाने भने यो सबै मिलेर काम गरेको यिनीहरूले, अरू के पनि होइन। यहाँ यो जनताको पैसा ठगेर यिनले कानुन किन बनाएन? कानुन बनाउनु पर्थ्यो नि। यसो गर्दाखेरि हामी यसरी कानुन बनाएर हामी जस्तो सोझो साझी अनपढ मान्छेसँग ठगेर खा भने यो सरकारको गल्ती हो।
गल्ती हो।
सरकारको अनुमति बेगरले यहाँ कसैले कामै खोलेको छैन, उसकै अनुमतिले हामी सरकारसँग दे, सरकारको बाटो दे भने होइन। सरकार भनेको जहाँ जितेर माथि पुगेको मात्रै हो, उसको घरमा के पनि हुँदैन। सबै जनताले कमाएर उहाँ ट्याक्स तिरेर माथि भएको सरकार भने मिटिङ गरेर माथि पुगेको मात्रै सरकार हो। सरकारले मागेको छैन हामीले, त्यो मान्छे पक्राउ गरेर कारवाही गरेर अनि त्यसबाट उठाएर ले भनेर हामी माग गरेको, हामीले त्यही मात्रै हो हामीले।
हस् बुवा, धन्यवाद। यहाँ मैले यो अहिले चाबेलमा आएर यहाँको वस्तुस्थिति यति बेला तपाईँ माझ राखिरहेका छौँ।
मेरो भाइको चाहिँ 1 करोड 50 लाख हो। अब आफ्नो बाहुबलले चाहिँ काम गरेर कमाएर राखेको पैसा हो। मैले पनि आफ्नो तलब चाहिँ राखेको हो। यो कान्ति भैरव गोकर्ण मेडिकल कलेज लिएर छ, तिनीहरूले चाहिँ नि करोडौँ करोड, हामी धेरैजनाको झन्डै 1200-1300 जना चाहिँ त्यसमा सदस्य छन्, तिनीहरूको सबै पैसा चाहिँ नि यिनीहरूले चाहिँ नि खाए। हरेकले कसैले घर बनाए, कसैले जग्गा किने, कसैले उता घोप्टेवीरसम्म उता कता कता जग्गा किन्ने, कता कता जग्गा किन्ने, खालि लगानी गर्ने अनि बचत फिर्ता माग्न जाँदा छैन तिमीहरूको भनिदिने, सोझै छैन भनिदिने, अनि कहिले ब्याज दिया जस्तो नि गर्ने, कहिले नदिने, त्यस्तो गर्दा गर्दै गर्दै अनि जुन चाहिँ नि हामीले बचत गरेका थियौँ, कुनै चाहिँ नि फिक्समा राखेको थियौँ, एफडीमा राखेको थियौँ, त्यो सबै पैसा यिनीहरूले एक पैसा नि कसैले पाएन। नपाएपछि चाहिँ नि हाम्रो चाहिँ ऊ भनौँ लेखनदास मार्फत अथवा वकिल मार्फत चाहिँ नि यो कानुनी कारबाहीमा जानुपर्छ भनेर चाहिँ नि गऱ्यौँ। हरेकलाई चाहिँ नि लगेर थुनामा पनि राखेको महिना महिना दिन, अनि करोड करोड रुपियाँ धरौटी राखेर निस्किन सक्ने, अनि यो पीडित पक्षलाई चाहिँ एक पैसा नदिने।
नदिने,
अब अहिलेसम्म सबै निस्किसके धरौटीमा, केही चाहिँ नि फैसला हुन सकेन। एकजना अझै पनि थुनामा छ भन्ने सुनिया छ। अब यतिकै छ। अब मेयरहरू पनि जसो हाम्रो दीपक रिसाल, गोकर्णको दीपक रिसाल लगाइरहनु भएको छ, त्यसरी सन्तोष चालिसे लगाइरहनु भएको छ, तैपनि यो पैसा चाहिँ प्राप्त हुन सकेको छैन। हाम्रो चाहिँ नि भनौँ हरेक 77 जिल्लाबाट आउनुहुने सबै दाजुभाइ दिदीबहिनी बा आमाले चाहिँ नि राख्नुभएको सागपात बेचेर घर घरमा काम गरेर जागिर खाएर पेन्सनको पैसा हरेक राखेको त्यो चाहिँ नि सबै चाहिँ नि एकदमै सकियो, हरायो।
सकियो, हरायो, जिरो भयो।
र कति मान्छेले त आत्महत्या नि गर्नुभयो एक दुईजनाले हाम्रो त्यो सहकारीबाट। त्यसपछि कतिले चाहिँ नि मेरो छोरी बिरामी भयो, हजुरआमा हजुरबा बिरामी हुँदा 2-4 लाख दिनुहोस् न, 1-1.5 लाख फसिरहेछ, के अरे भनौँ करोडौँ पैसा फसिरहेछ दिनुहोस् भन्दा पनि यिनीहरूले दिएनन्। हजुरआमा बित्नुभयो, क्रिया खर्च समेत दिएनन् यिनीहरूले।
यिनीहरूले पैसा चाहिँ कहाँ हाल्दो रहेछ? यो सहकारी त देशैभरिका सहकारीले डुबाए, डुब्नुको कारण के रहेछ तपाईँले बुझ्नुभयो होला नि त अलिकति।
यसो हजुर, अब डुब्नुको कारण चाहिँ नि यिनीहरूले आफ्नो जुन चाहिँ नि स्वार्थ चाहिँ नि लुटिरहेका छन्, आफैका लागि राम्रो गर्ने काम गरिरहेका छन्। कतिपय मेरो विचारमा चाहिँ नि यो सहकारीबाट चाहिँ नेताहरूले चाहिँ चुनावमा पनि पैसा सापट लिएका छन्, लिएको त्यो पैसा नतिर्नु मुख्य उद्देश्य हो। हरेक सहकारीबाट यिनीहरूले पैसा लिएका छन् आफ्नो चुनावी खर्चको लागि। त्यो कारणले पनि सरकार चाहिँ नि काहीँ न काहीँ पक्कै पैसा ल्याए पक्कै ल्याए
काहीँ न काहीँ अहिलेका नेताहरूले चाहिँ चुनाव लड्नको लागि सहकारीबाट पैसा ल्याएछन्। सहकारी डुब्नु भनेको पीडित मान्छे, स्थानीयहरू पीडित हुनु, सर्वसाधारण पीडित हुनु, त्यो पनि एउटा कारण हो।
पीडित हुनु हजुर त्यो कारण हो। त्यस कारणले यो आन्दोलनले होला जस्तो त केही पनि लागेको छैन, तैपनि सरकारलाई दबाबमूलक कार्यक्रम चाहिँ नि हामीले सञ्चालन गरेका छौँ। कुनै देशमा चाहिँ नि उच्छृङ्खल नराम्रो काम गर्ने हामी पक्षमा पनि छैनौँ, सादा सरकारलाई दबाब मात्रै दिने हो।
हस्, धन्यवाद, धन्यवाद।
कति जम्मा गर्नुभएको थियो, कति बचत गर्नुभएको थियो?
हाम्रो छ 30-35 जति।
30-35 लाख।
हजुर, कान्ति बाहिर हो।
कुन सहकारीमा जम्मा गर्नु? कान्ति महिला। कति वर्षदेखि जम्मा गरिराख्नु?
हजुर, भयो 6-7 वर्ष अगाडिदेखि।
अनि तपाईँहरूलाई कसैमाथि आशंका छ कि छैन, यो यसले खाइदियो होला, यो मान्छेले खाएको, यो मान्छेलाई कारवाही गरेको भए हाम्रो पैसा
यो मान्छेले भन्दा पनि अब उनीहरूले उनीहरूकै फ्यामिलीले खाएको छ हाम्रो त।
कसको तपाईँहरूलाई कसमाथि शङ्का लागिरहेको छ, यसले खाएको, हामीले हाम्रो पैसा यसलाई कारवाही गरेको भए चाहिँ हाम्रो पैसा फिर्ता हुन्थ्यो भनेर चाहिँ भन्ने जस्तो चाहिँ को माथि लागिरहेको?
अब हाम्रो पैसा त कसले खायो भन्दा अब त्यही उनीहरू मिलेर अब सरकारसँग मिलेर उनीहरू खायो होला, कुन सरकार खायो?
ती सहकारी पीडितका साहुहरू चाहिँ कहाँ छन् अहिले?
अब घरमै छ उनीहरू,
के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई?
घरमै छ। अब उनीहरू अब बिस्तारै मिलाउँछु भन्छ। अब यत्रो वर्ष 3-4 वर्ष कुरिसक्यौँ, अहिलेसम्म नमिलाएपछि हामी चाहिँ अब आन्दोलनमै उठ्यौँ।
कति वर्ष भयो अरे तपाईँहरूले त्यहाँ बचत गर्न लागेको चाहिँ?
6-7 वर्ष बढी भयो।
6-7 वर्षमा चाहिँ 30-35 लाख जम्मा गर्नुभएको थियो।
अब अलिअलि 1000 2000 जुमाएर गरेको, त्यही पनि बालबच्चा पढाउनुलाई गरेको, अहिलेसम्म त्यो पैसा पनि फिर्ता आएन। हामीलाई पीडित बनायो।
अनि यो आन्दोलन गरेर चाहिँ तपाईँहरूको यो आन्दोलनले चाहिँ तपाईँहरूको पैसा चाहिँ फिर्ता हुन्छ जस्तो लाग्छ कि तपाईँहरूलाई के लाग्छ?
फिर्ता हुनु पर्यो नि, सरकारले खोल्नु लगाएको हो, सरकारले आदेश दिएर खोलेपछि त अब हामीलाई जसरी फिर्ता हुनु पर्यो। उनीहरूले कि पहिला आदेशै दिनुहुन्थेन खोल्नलाई, अब उनीहरूले खोल्नु दिएपछि त हामीलाई जसरी पनि हुनु पर्यो। उनीहरूले जे गरेर उनीहरूको जायजाथाक बेचेर हुन्छ के गरे, हाम्रो पुर्ताल त गर्नु पर्यो नि त।
विगत लामो समयदेखि तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, तैपनि केही भएको छैन अहिलेसम्म।
केही सुनाइ
अनि अब पनि आन्दोलन गरिराख्यो भने चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब आन्दोलन गरेर एउटा न एउटा त हुनु पर्यो। उनीहरूले कि त हामीलाई दिनु पर्यो, हाम्रो सितै उनीहरूलाई दिएको त होइन नि, हामीलाई सितै दिएको त होइन। हामी कति दुःखले हामी खाइ नखाइ जम्माको पैसा त हाम्रो फिर्ता आउनु पर्यो नि। जसो सरकारले पुर्ताल गर्नु पर्यो अब त, सरकारले पुर्ताल।
हुन्छ दिदी, धन्यवाद।
हस्, धन्यवाद। छैन ल।
अहिलेसम्म केही भएको छैन, अब पनि आन्दोलन गरेर के पैसा फिर्ता हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब पैसा त फिर्ता हुनै परिहाल्यो नि, त्यत्रो दुःख गरेर हालेको होइन, हुन परिहाल्यो नि। अब त्यही माग गरेर यत्रो भयो हिँड्यो, यस जम्मा भइरहेछौँ। अब महिनापछि यसै गरेर होइन हामी सबै पीडितहरू चाहिँ अब आइरहेको छौँ, हुन परिहाल्यो नि। अनि त्यत्रो दुःख गरेको पैसा अब खानु पाउँछ त, गर्नु परिहाल्यो नि, फिर्ता हुनु परिहाल्यो नि।
अनि तपाईँहरूको सहकारी सञ्चालक चाहिँ अहिले कहाँ हुनुहुन्छ? उहाँहरूले के भनिराख्नु भएको छ तपाईँहरूलाई? पैसा त तपाईँहरूले मागिराख्नु भएको होला उहाँहरूलाई पनि।
उहाँहरूले दिन्छु अब गर्छु चाहिँ भन्नुभएको छ होइन, गर्छु भन्नुभएको चाहिँ अब 2 वर्ष 3 वर्ष भइसक्यो, अब अहिलेसम्म खोइ गरिदिनु भएको छैन। त्यही नगरेर त यहाँ यस्तो हुनु पर्यो हो त। दिनुभएको भए त अब कहाँ यत्रो जम्मा भएर यत्रो तहल्का मचाउनै पर्दैन थियो नि। त्यही
तपाईँहरूले पैसा चाहिँ त सहकारी सञ्चालकलाई कहिलेदेखि मागिराख्नु भएको थियो अनि उहाँहरूले किन त्यस्तो गरी ढिलाइ चाहिँ के कारणले भयो भनिराख्नु भएको छ तपाईँहरूलाई?
खोइ त्यो के कारणले भयो त्यो त हामीलाई थाहा भएन होइन। अब दिन्छु चाहिँ भनेर भन्नुहुन्छ, के कारणले भयो अब खोइ कोही त्यहाँ सबै मिलेर नदिएको भन्छ भन्ने कुरा चाहिँ गरेको छ। अनि के कारणले हामीले नपाउने हो होइन? यत्रो पिज्रेछ, यत्रो दुःखी गरिबहरूले यत्रो यत्रो मसिना बुढा पाका अब खाइ नखाइ राखेको पैसा।
अनि यस अगाडि चाहिँ तपाईँहरूले आन्दोलन गर्दाखेरि माइती घरमा अनसन पनि बस्नुभयो, तपाईँहरूको यो आन्दोलनको संयोजन गरिराख्नु भएको छ नि, उहाँहरूले हामीले माइती घरमा अनसन पनि बस्यौँ, हामीलाई यो सरकारले दमन पनि गर्यो, त्यसपछि हामीले यहाँ छरिएर आन्दोलन गरिराखेका छौँ भन्नुभएको थियो। अब त्यो सँगै आन्दोलन गर्दा चाहिँ केही भएन, तपाईँहरूले यसरी चोक चोकमा जम्मा भएर छरिएर आन्दोलन गर्दा चाहिँ केही हुन्छ होला त?
अब हुन्छ होला नि त, सरकारले सुन्छ होला होइन। त्यो अब सरकारको पैसा होइन।